यहाँहरू सबैलाई नमस्कार। म अहिले चन्द्रागिरि डाँडामा भालेश्वर मन्दिरमा छु। भालेश्वर महादेवको वरिपरिको दृश्य म तपाईहरुलाई देखाउन गइरहेको छु। घुसेवालाई ठोक्नै पर्छ। न्याय निसाफ बिगार्ने भन्याको घुस दिन्या र खान्या यिन दुईको त धन जीव गरी लिएको पनि पाप छैन। यी राजाका महाशत्रु हुन्। श्री ५ बडा महाराजाधिराजपृथ्वीनारायणशाह देवको यो जुन भनाइ हो, दिव्योपदेशबाट मैले अब पृथ्वीनारायण शाहलाई देखाउन गइरहेको छु। मैले आर्जेको मुलुक छोटा बडा सबै जातको साझा फुलबारी हो। मेरो साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। आज पुरै बादल लागेको छ, नत्र भने यहाँबाट पुरा हिमालको दृश्यहरू देखिन्थ्यो। त्यो काठमाडौँतिर हेर्ने त्यो ठाउँ पनि त्यस्तो छ। यतातिर रोकिएको रहेछ। यो वास्तविक यो मन्दिर पहिले यहाँ थिएन, पछि बनाइएको मन्दिर हो यो।
श्री५ पृथ्वीनारायणशाह भारदारसहित चन्द्रागिरिबाट नेपाल खाल्डोको दर्शन। यो बडो इतिहासको कुरा हो र यो जब उनी मकवानपुरमा अपहेलित भएर श्रीमतीलाई रानी इन्द्रकुमारीलाई दिएनन् माइतीहरूले, खास गरिकन जेठान दिगबन्धनले दिउँला भनेको कुरा नदिएपछि काठमाडौँ खाल्डो कस्तो रहेछ त्यो हेर्न पर्यो भनेर यही चन्द्रागिरि डाँडोबाट हेरेको हुनाले यो दृश्य यहाँनिर राखिएको रहेछ। अब यहाँ आज त्यति राम्रो दृश्यहरू देखिएको छैन र यही पृथ्वीनारायण शाहले चन्द्रागिरिबाट हेरेर गइसकेपछि पछि यो ठाउँमा म जसरी पनि जितेर राज्य गर्नेछु भन्ने जुन सपना देखेका थिए त्यही सपना पुरा पछि भएको छ। अब त्यो टावर हो, तर एउटा कुरा बडो रमाइलो अनौठो भनौँ कि के भनौँ, यहीँ महादेवको मन्दिर बनाइएको छ भने त्यो भ्यू टावरको तल पुरा होटलहरू छन् र त्यसको पछिल्लोपट्टि यो यहाँतिर यो भेज हो, यहाँ पुरै भेज आइटम मात्रै हुन्छ भने भित्रतिर नन भेजदेखि लिएर मदिराहरू पनि पाइँदो रहेछ। खाने ठाउँ अलि तल बनाइदिएको भए हुन्थ्यो, तर नजिकैमा महादेवको मन्दिर नजिकैमा यस्तो रक्सी र मासु खाने बनेछ। अब बनिसकेको हामीले भन्नु त केही पनि छैन। र यहाँ हामीले धेरै देशका मान्छेहरू देख्छौँ। अब जापानिज अनुहार पनि यहाँ देखियो, भारतीयहरू पनि निकै धेरै देखियो, चाइनिजहरू, यी विभिन्न देशबाट आएका ऊहरू यहाँ देखिन्छ। र मान्छेमा भएको यो विश्वास भनौँ कि अन्धविश्वास, अब यहाँ म तपाईँहरूलाई चाबी देखाउन गइरहेको छु। साँचो भर्खर प्रेम परेकाहरूले यसको यी चाबीहरू यहाँ दुईजना भएर लगाउने गरिँदो रहेछ। यहाँ नाम पनि लेखिएको छ। अब यस्तो चाहिँ तलैसम्म नै देखिन्छ। हस् त हजुर, मैले भालेश्वर मन्दिरको वरिपरिको दृश्यहरू मोटामोटी देखाएँ।
अब हामीहरू अर्को भिडियोमा भेटौँला। धन्यवाद।